पर्यो चेकिङ चेकिङ चेकिङ। पहिलाको भन्दा भिडियो क्वालिटी अनि साउन्ड क्वालिटी बबाल आएको होला होइन। कस्तो दामी गाह्रो पुरानो मोडल किनेर अब जाँदैछु दिदीको घरतिर। अनि यो चाहिँ गोर्खा बजारबाट माथि। So hello and namaste everyone, welcome to my YouTube channel, it's me aka Arjun Sunar. New day new vlog भने जस्तै होइन, न्यू डे न्यू भिडियो भने जस्तै आज चाहिँ हामी जाँदैछौँ मेरो आफ्नो होम टाउन गाउँ है, अनि गोर्खा कहाँ भने गोर्खा होइन। अनि म र बाबा, अनि अहिले चाहिँ हामी घन्टाघर हुँदै पावर हाउस हुँदै जान्छौँ। अनि आजको राइड मिनिमम 4 घन्टा। सो अहिले चाहिँ हामी घन्टाघर आइसकेको छौँ। यहाँबाट चाहिँ राइट लागेर अनि आजको हाम्रो डेस्टिनेसन भनेको गोर्खा। दुई तिन दिनको, दुई तिन दिन होइन, आज या भोलि, भोलि फर्किन्छु होला सायद है। अनि पहिलाको भन्दा भिडियो क्वालिटी अनि साउन्ड क्वालिटी बबाल आएको होला होइन। अब भिडियो क्वालिटी त बबाल आएको छ, साउन्ड क्वालिटी चाहिँ अब यसो अब कोही बेला क्यार क्यार आइहाल्छ नि होइन, मिस्टेक भइहाल्छ। यस्तो बबाल आयो पहिलाभन्दा ओभर चुवाक आयो क्या। अनि हामी चाहिँ त अब उता मामुलाई चाहिँ त्यहाँ चाबी दिनु, चाबी भनेर मोबाइल दिनु छ, मोबाइल छोडेर जानुभएछ, त्यही भएर चाहिँ मोबाइल दिएर अनि हामी चाहिँ जान्छौँ बाबा सर आफ्नो रफ्तारमा। अनि होइन पेट्रोल पनि हाल्नु छ, तिनवटा लाइन त दिएको त्यही पनि पेट्रोल त फुल गर्नु पऱ्यो नि। पेट्रोल फुल गरेको अनि आनन्द क्या। पेट्रोल हाल्नु पऱ्यो है, पेट्रोल छैन, पेट्रोल त छ कि अब फुल गरेर जाऊँ न भनेर अब यसो पेट्रोल हाल्नु पऱ्यो नि त होइन। अनि पेट्रोल हालेर त्यसपछि आफ्नो रफ्तारमा, ओइ भिड छ क्या, रफ्तारमा जानुपर्छ। अनि ल अब पेट्रोल हालेर भेटौँ गाइस होइन। अब गर्मी चाहिँ ओभर गर्मी भए, घाम पनि लाहा। अब यहाँबाट चाहिँ हाम्रो सुरुवात भएको छ अफरोडिङ, हल्का अगाडिसम्म छ। अनि अफरोडिङमा बाइक चलाउन मजा त आउँछ कि होइन, तर एउटा सबभन्दा बढी चान्स हुने भनेको पङ्चर हुने चान्स बढी हुन्छ कि। बाइक चलाउनु त मजा आउँछ, बट पङ्चर हुने चाहिँ चान्स बढी हुन्छ। त्यही भएर अनि कस्तो कस्तो अनि चलाउनै मन लाग्दैन। अब के गर्ने, बाध्यताले चलाउनु परिहाल्यो। ओके, चेकिङमा पर्यो, चेकिङ चेकिङ चेकिङ। अनि फाटिहाल्यो नि। कस्तो आउँछ लाइसेन्स त्यही छ पछाडि।
धन्यवाद सर। बिहान आयो भने चेकिङ हुन्थेन? बिहान आयो भने चेकिङ हुन्थेन?
होइन,
अब मलाई लागिरहेको थियो कि चेकिङ हुन्छ भनेर, किनकि म अस्ति काठमाडौँ जाँदाखेरि बिहानै निस्केको थिएँ, अनि ठ्याक्कै यहाँ 10 बजीतिर चेकिङ स्टार्ट गर्नु लाग्थ्यो कि, त्यो भएर अनि आज मलाई स्योर थाहा थियो कि यहाँ चेकिङ हुन्छ भनेर। चेकिङ भयो भने के भयो त होइन, आफूलाई आफूसँग सबै थोक छ भने के को डर। सो सबैजना आफ्नो बिल बुक सिल बुक छैन अनि लाइसेन्स अनि बिल बुक रिन्यू गर्नु होला। चेकिङ चाहिँ कडै भयो क्या, डेली हुन्छ यहाँ चेकिङ, डेली। यहाँबाट चाहिँ हेटौँडा 8 किलोमिटर, धेरै छैन अब हेटौँडा जान। त्यसपछि अनि अब बाटोमा कति चेकिङ हुन्छ त्यो त अब थाहा छैन, अब हेरौँ के हुन्छ कस्तो हुन्छ। मेबी चेकिङ चाहिँ हुन्छ होला एक दुई ठाउँमा।
बिरती बस्यो बरै, मुटुमै पस्यो बरै, बगाई बतासले ल्याएछ। सायद मायाको यो सुगन्ध हो, फैलिँदैछ यो चारैतिर। मेरी मायालु, त्यो आँखा गाजलु, घरिघरि लुकेर।
ओए, के पाचलात्तै बनाएको त गाडी त? के हो, गाडी त पाचलात्तै बनाइदिएको त।
आधा भाग त
गायबै छ।
मान्छे बस्छ होला त।
खै। ओके गाइस, हामी चाहिँ आइसक्यौँ अहिले पर्सा। अनि यहाँबाट नारायणघाट 13-14 किलोमिटर छ। अब बिस्तारै जान्छ, निन्द्रा लाग्यो क्या, कस्तो झुपु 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 बनाइरह। पानी प्यास लाग्छ, अब अलि अगाडि गएर पानी खानुपर्ने हुन्छ। यही है रहेछ त पानी। कस्तो ओभरटेक गरेर आएर चाहिँ क्या हो, म्याजिकको त आधी भागै गायब छ, पुरै दब्बे क्या। ए, अहिले चाहिँ पर्सा आइपुग्यो हामी, सरी टाढी, पर्सा होइन, पर्सा त पछाडि, टाढी आइपुग्यो। त्यस्तो घाम चाहिँ लागेन यता, हावा तातो नि छ, चिसो छ, दुवै मिक्स भएर आएको क्या हावा, हल्का चिसो भएर चल्नु नि यार। अब यो पोल्युसन हेर्नु कस्तो बढेको के, पुरै धुवै धुवा, टाढा टाढाको त केही देखिँदैन, पानी परे जस्तो हुन्छ के, पानी परेर शीत झरे हुन्न, त्यस्तै देखिरहेको के। अब यही पहाड कति थियो देखिन्थ्यो, अहिले छैन एउटा पहाड देखाएन, पुरै सेकिदियो यार। अहिले चाहिँ हामी नारायणघाट पनि कटिसक्यो। टोटल हामीले कभर गरेको भनेको 135 किलोमिटर होइन, 135 किलोमिटर भयो कभर गरेको। अनि अगाडि अब रामनगर गएर त्यहाँ गएर हामी चाहिँ खाजा खान्छौँ। अनि खाजा खाएर त्यसपछि हामी डाइरेक्ट गोर्खा। अनि हल्का बाइक तातेको, अब त अब रामनगर गएर एकछिन बस्नुपर्ने हुन्छ। अनि यस्तो पोल्युसन बढेको छ नि, पुरै क्लियर हुने पर्ने मौसम, यस्तो धुवै धुवा, आगो लागेर हो कि यस्तो धुवै धुवा भएको। अनि अब हामी चाहिँ रामनगरमा गएर यसो अब पेट पूजा गर्नु पऱ्यो होइन, अब बाइकले त पूजा गरिसक्यो, अब हाम्रो पालो हो नि त पूजा गर्ने। अनि यसो अब खाजासाजा खाएर अनि आधा घन्टा जति त्यहाँ रेस्ट गरेर अनि हामी चाहिँ लाग्छौँ गोर्खातिर। ठ्याक्कै हामी 9 बजे हिँडेको, 12 बजिसक्यो, 3 घन्टामा नारायणघाट। के गर्नु त, बिस्तारै आएपछि यस्तै हो, साह्रो आएर के गर्नु छ र।
पुरै ऊ कुहिरो ला जस्तै भइरह। ओहो ए बा, कस्तो हानेको त्यो रोकेको गाडीमा आएर हाने जस्तो लाग्यो, रोकेको गाडीमा आएर हाने जस्तो लाग्यो। अँ, ओभर स्पिड कन्ट्रोल भएन। पुरै टक्कै भित्र पसायो त नि। ए बा, बिस्तारै चलाउनु होला, राइड सेफ है सबैजनालाई। स्पिड चलाएर केही हुन्न, सो सबैजनाले बिस्तारै चलाउनु होला। कमसेकम बिस्तारै चलाउनु भयो भने कमसेकम एक्सिडेन्ट हुने चान्स हुँदैन बढी होइन। स्पिड चलाउनु भयो भने आफू कन्ट्रोल हुँदैन हातमा, अनि कन्ट्रोल गर्दा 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 गएर कति बेला ठोकिन्छ त्यो थाहा हुँदैन। मुगलिङ 21 किलोमिटर, अब यहाँबाट 21 किलोमिटर भनेपछि 10 मिनट 15 मिनट बढी लागे 16 मिनट। ए 15 मिनटमा लगभग पुगिन्छ मुगलिङ। 40को स्पिड भने म हान्दैछु 80, ठ्याक्कै यसको डबल। अरूभन्दा नि पोल्युसन बढेर कस्तो नराम्रो भएको क्या, कस्तो हरियाली देखिने जङ्गलहरू पाहाडहरू अहिले पोल्युसनले गर्दा खत्तम भइसक्यो। यस्तो पोल्युसनले त नि मान्छे बिरामी भइहाल्छ नि फेरि। ए अब हामी मुगलिङ गएर बस्छौँ। अनि भिडियोहरू कस्तो लागिरहेको छ यसो कमेन्ट बक्समा भन्नु होला, लाइक हान्नु भएको छैन लाइक हानिदिनु होला एउटा है। अनि धेरै भिडियो धेरै लामो भयो भने चाहिँ पार्ट 2 हुन्छ होइन, पार्ट 2 भनेर पार्ट 1 पार्ट 2 भनेर हालिदिन्छु। अब 20 मिनटभन्दा तलै भयो भने ठिकै हो, भएन भने चाहिँ बढी भयो भने चाहिँ पार्ट 1 पार्ट 2 गरेर हाल्छु होला। त्यसको लागि चाहिँ माइन्ड नगर्नु होला है गाइस। मैले अस्तिको काठमाडौँको भ्लग पनि त्यसरी नै हाल्दैछु क्या, पार्ट 1 पार्ट 2 पार्ट 3 भनेर। सो कतिजनाले हेर्नु भएको छैन भने यसो गएर हेरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब हानिदिनु होला। अनि एङ्गल कस्तो आएको छ ठिक छ कि छैन यतिको एङ्गलमा है यसो कमेन्ट गरिदिनु होला। यो एङ्गलले पनि भएन भने अझ राम्रो हल्का सजेसन गर्नु होला, कसरी गर्ने के गर्ने। किनकि अब फर्स्ट टाइम गोप्रो लिएको हो नि त, गोप्रोबाट गर्दाखेरि अलिक सुरु सुरुमा गाह्रो हुन्छ नि त, किनकि अब आइफोनबाट गरेको बानी अनि यसमा डाइरेक्ट यसमा सिफ्ट हुँदाखेरि अनि के कसो के कसो थाहा हुँदैन नि त सिधीमिधी। त्यही भएर बिस्तारै बिस्तारै थाहा भइहाल्छ। त्यही भएर अनि हजुरहरूलाई थाहा छ भने यसो सजेसन गरिदिनु होला। सो राइडको इन्जोय गर्नु है गाइस। यहाँ अब यसो एउटा एउटा दुईवटा फोटो हान्नु पऱ्यो।
बाइक चार्ज गरेर?
बाइक चार्ज हुन्छ र? चार्ज हुने भए त गर्नुहुन्थ्यो, हुँदैन रे पहिला। अब यसो एउटा दुईवटा फोटो हान्नु पऱ्यो होइन, थम्बनेलको लागि त फोटो चाहियो। त्यही भएर यसो फोटो सोटो हानेर अनि त्यसपछि भेटौँला गाइस है।
A few moments later.
कस्तो दामी कार हो, पुरानो मोडल नि। सो हामी चाहिँ अब खाजा खाएर मुगलिङमा आएर खाजा खायो अनि अहिले चाहिँ हामी फर्किँदैछौँ, जाँदैछौँ गोर्खातिर। अब ओइ बाटो बनाउनु लागेको छ क्या, पुरै ऊ हालेको छैन के हो यस्तो। अनि यहाँबाट चाहिँ अब 1 घन्टा लाग्यो, 1 घन्टा लाग्ला होइन बिस्तारै गयो भने। अनि त्यही भएर अब हामी चाहिँ बिस्तारै जान्छौँ, धेरै हतार पनि छैन नि त। कस्तो मजा आएको सुकुडी हान्दैको है मासु, सुकुडी र कोक हान्दैको, ए बा यस्तो मजा नि। ठ्याक्कै अहिले चाहिँ 2:30 भयो, हामी आएको 1:30 हो, I think 1:30 आएको थियौँ है। 1:30 आएको मान्छे 2:30, एक घन्टा त्यहीँ बस्यौँ हामी खाएर।
खायो, रेस्ट गऱ्यौँ, त्यसपछि निस्क्यो। अब चाहिँ अहिले चाहिँ कति टोटल कति किलोमिटर कुद्यो हामी? 163, 63 किलोमिटर, 163 किलोमिटर दौडिसक्यो हामी। दौड्यो भने कुदिसक्यो भाइ। मिनिमम 180 भन्दा कति होला ए गोर्खासम्म। अब खैरेनी अनि सिधै गयो भने चाहिँ पोखरा। अनि हामी चाहिँ कस्तो बाइक कराएको, हामी चाहिँ लाग्छौँ यता गोर्खा साइड, राइट साइड। यहाँबाट अब कति 20 बाई कति, 20-22 कति किलोमिटर छ है, अब त्यो चाहिँ अब थाहा छैन। आज चाहिँ के हो, खैरेनी बजार त पुरै सुनसान छ त है। लाग्यो। अहिले चाहिँ हामी गोर्खातिर जाँदैछौँ। अनि गोर्खाको बाटो चाहिँ सानो छ क्या, पुरै अझ झन् बनाउँदै रहेछ क्या यो। खोइ ढुङ्गासुङ्गा हाले यी कोही त्यही पहिलाकै ढुङ्गा उखालेर फेरि हाले, खोइ पुरै सानो सानो गिटी हालेछ। बाटो त बनाउँदैछ तर बाटो चाहिँ लास्टै सानो के गोर्खातिरको। एउटै गाडी अब ठुलो ट्रक आयो भने एउटै ट्रकले बाटो ओगटिदिन्छ, यस्तो बाटो छ। अनि लास्ट डर लाग्छ यार यो बाटोमा हिँड्दा त। अझै यहाँभन्दा नि अलि अगाडि छ, सानो छ, टर्निङ हान्दा नि उताबाट गाडी आएर ल्याम्म हान्दै पनि गयो।
सिरफुला सिउरी बारी लाजले निउरी बारी मन खाने कुटु कुटु ती नजर। मेरी चन्द्रमा तिम्रो सम्झना आठै प्रहर याद आउँछ। लत बस्यो कि टोलाइरहने फेरि त्यो मुहार माया लाउँछ।
ओके गाइस, हामी चाहिँ आइपुग्ला गोर्खा बजार। यो चाहिँ हरमटारी हो होइन। अनि हरमटारीपछि यसको माथि गोर्खा बजार आउँछ। हामी चाहिँ त्यहीँबाट लागिन्छ गोर्खा बजारबाटै। यो उकालोपछि हाम्रो गोर्खा बजार, मेरो जन्मभूमि। ल अब आइपुग्यो हामी गोर्खा बजार। बजार त यो पनि बजार हो, तर गोर्खाको मेन बजार चाहिँ यो हो, गोर्खाको बस पार्क। यहाँबाट सिधा हामी चाहिँ अब फर्फु सर्फु किन्छु, त्यसपछि भेट्नु पर्ला। ओके गाइस, हामी चाहिँ फर्फु किनेर अब जाँदैछौँ दिदीको घरतिर। अनि यो चाहिँ गोर्खा बजारबाट माथि, माथि के मन्दिर रे ड्याड? माथिको त्यो माथिको डाँडामा के मन्दिर रे? कालिका दरबार। यही बाटो हुँदै जान्छ। यहाँबाट अलिक अलिक माथि गएर अनि यता। अनि यो के रे यो? अनि यो साइडको चाहिँ के रे? यो यहाँभित्र छ नि
गोर्खा सङ्ग्रहालय।
गोर्खा सङ्ग्रहालय। सब बिर्सिसक्यो।
राजा महाराजाहरूको।
त्यो त सब बिर्सिसकेँ कि मैले त। यो हो नि त तरिका। सो भ्लगलाई अब यतै इन्ड गर्ने होला। फेरि अप्ठ्यारो छ बाटो होइन, यस्तै यस्तै बाटो हो। अनि अब भ्लग अब यहीँ इन्ड गरिदिन्छु। अब जो जसले अन्तिमसम्म हेरिदिनु भएको छ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। हेर्नु भएको छैन भने एकचोटि अझ हेरिदिनु होला होइन, माया गरिदिनु होला भन्न चाहन्छु। आजको लागि चाहिँ बिदा माग्न चाहन्छु। हस् त, नमस्ते, bye, take care, see you the next vlog. भोलि अब मेबी भ्लग बनाउँछु होला, अब के हुन्छ कस्तो हुन्छ अब भोलिको दिनै थाहा हुन्छ होइन। अब भोलि उता पोखरा साइडतिर जानु छ, सतर्से भन्ने ठाउँ होइन। सो आजको लागि चाहिँ यति नै, bye guys, take care,